दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, देशका प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा बोलेका छन्, नेपाली भूमि कालापानीबाट भारत सेना फिर्ता लैजाऊ। प्रधानमन्त्रीले आफ्नो एक इन्च भूमि पनि नेपालले कसैलाई मिच्न नदिने भन्दै भारतलाई आफ्नो सेना लैजान आग्रह गरेका हुन्। राष्ट्रिय युवा संघ नेपालको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार आफ्नो अतिक्रमित भूमि फिर्ता लिन सक्षम रहेको उद्घोष गरे। विस्तारवादी भारतका विरुद्ध आम सर्वसाधारण सडकमा उत्रिँदा पनि देशको प्रधानमन्त्री नबोल्दा सबै अचम्मित र आक्रोशित थिए। प्रमुख विपक्षी नेपाली कांग्रेसले कालापानीबारे प्रधानमन्त्री किन बोल्दैनन् भन्ने प्रश्न पनि बारम्बार गरिनै रह्यो। चारैतिरबाट प्रश्नहरूको बाढ यसरी चल्यो कि मौन बसेका प्रधानमन्त्री आखिर यो विषयमा नबोलिरहन सकेनन्। प्रधानमन्त्रीले सिमानामा अहिले आएर मात्र नमिचिएको भन्दै यस अघिका शासकको कमजोरीका कारण मिचिएको हो र ती भूभागहरू फिर्ता लिन अहिलेको सरकार सक्षम रहेको उनले बताए।
अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
ओलीको यो बोलीले नेपाली जनतामा देश गुमेको भूभाग फिर्ता आउने आश पनि पलाएको छ। प्राय उनको भाषण वा सम्बोधनमा सधैँ ठट्यौली झल्किन्थ्यो। एकाएक सचिवालय परिवर्तन गरेर नयाँ सन्देश दिन निस्किएका ओली यसपटक भने गम्भीर रूपमा प्रस्तुत भएका छन्। यसपटक उनको शब्दमा विषयको गाम्भीर्ता देखिन्थ्यो। जति आम नेपाली चिन्तित छन् सीमा अतिक्रमणका विषयमा, त्यति नै चिन्तित देखिए प्रधानमन्त्री पनि। अहिलेको सरकार नेपाली जनताको सरकार हो, देशभक्त सरकार हो। कसैले मानुन् वा नमानुन् राष्ट्रियताको जग हालेर बनेको हो यो सरकार। यसैले पनि यो सरकारले एक इन्च भूमि पनि मिच्न दिन हुँदैन। अब प्रश्न छ, सरकारले मिचिएको जमिन जुनसुकै हत्कण्डा अपनाएर भए पनि अब फिर्ता ल्याउनै पर्छ। हामीलाई अरूको जमिन चाहिएन भन्दै प्रधानमन्त्रीले हाम्रो जमिनबाट छिमेकीले सेना फिर्ता लैजाओस् भन्ने जुन किसिमको सन्देश प्रवाह गरेका छन्, यसबाट अब प्रश्न हुन्छ प्रधानमन्त्री एक्सनमा उत्रिएका छन् र हाम्रो अतिक्रमित भूमि फिर्ता लिएरै छाड्नेछन्। हाम्रो विश्वास मर्ने छैन अनि यो सन्देश देखावटी पनि होइन। नेपालले शान्ति सेना मार्फत विश्वमै शान्तिको पक्षमा नाम कमाएको भन्दै प्रधानमन्त्रीले छिमेकीसँग कुनै तनाव बिना संवादको माध्यमबाट सीमा समस्या समाधान गर्ने पनि बताएका छन्। अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने यस्तो सरकार होइन। यो सरकार राष्ट्रहितका पक्षमा अडिन सक्छ र लड्न पनि सक्छ भन्दै प्रधानमन्त्रीले प्रष्टसँग भनेका छन्, भारतले पछिल्लो समय जारी गरेको नक्सा सच्याएर मात्रै हुँदैन। कतिपय मान्छेले नक्सा सच्याऊ भनेर आन्दोलन गरिरहेको भन्दै उनले नक्सा त प्रेसमा छाप्दा सच्याउन भइहाल्छ, हामी भूमि फिर्ता लिन लागेका छौं, विदेशी फौज हटाउन लागेका छौं, हामी त्यसमा सक्षम छौं, नक्सा सच्याउने कुरै होइन। प्रधानमन्त्रीका यी शब्दहरूले नेपालीको भरोसा बढाएको छ। यसमा सबै जनताले विश्वास गरेका पनि छन्। बस अब त्यो विश्वास प्रधानमन्त्रीले गुम्न दिनु भएन। यो देशलाई जति एउटा आम नागरिकले माया गर्छन् त्यति नै सम्माननीय प्रधानमन्त्रीले पनि गर्छन्, त्यसमा दुई मत छँदै छैन। बस अब त्यो झल्किनुपर्छ। त्यो पुष्टि गर्ने महत्वपूर्ण अवसर प्रधानमन्त्रीको काँधमा आएको छ, त्यसलाई गुम्न दिनु हुँदैन। कुनै पद, पार्टी, पहिचान, प्रतिष्ठा, विचार, स्वार्थ वा अहम भन्दा पहिला यो देश हो। एउटा निश्चित सीमाभित्र रहेको हाम्रो मातृभूमि हाम्रो पहिचान हो। यसैको माटो, हावापानी, भूगोल र हाम्रो एकताले हामी बनेका छौं। आफ्नो प्राणभन्दा प्यारो नेपाल खोसिँदा एउटा किसानलाई, मजदुरलाई, विद्यार्थीलाई वा गरी खाने आम नेपालीलाई जतिको आगो बल्छ त्योभन्दा दोब्बर यो देशको रक्षा गर्ने कसम खाएकाहरूको छातीमा बल्नुपर्छ। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिबाट यसको आभास नेपाली जनताले गर्न पाएका छन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि कालापानीको विषयमा पटक पटक आन्दोलन भए। विद्यार्थीहरू खुकुरी बोकेर कालापानी पुगे। यो विषयमा जसरी कुरा उठ्नु पर्थ्यो त्यसो हुन सकिएको छैन। अहिले गणतन्त्रमा पनि सही किसिमबाट प्रयास हुन सकिरहेको छैन। अहिलेको नक्सा विवाद त्यसैको परिणाम हो, जबकि त्यो क्षेत्र नेपालकै हो भन्ने थुप्रै प्रमाणहरू छन्। इस्ट इन्डिया कम्पनी, बेलायत र नेपालले तयार पारेको नक्साहरू छन्, तर अफसोस यसमा कानुनी रूपमै समाधान गर्ने योजना सहित काम भने भएको छैन। यसैबीच आलोचक र प्रशंसकहरूबाट समेत मौन बसेको आरोप खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता बढ्दै जानु र अहिले आएर भारतले मिचेको नेपाली भूमि जोगाउन सर्वपक्षीय सहमति निर्माण गर्नुलाई सकारात्मक संकेत मान्न सकिन्छ।
नेपाली भूमि जोगाउन सत्तारूढ र विपक्षीसँगै देशका सबै वर्ग र क्षेत्रका समुदाय एकजुट भएका छन्। यो महत्वपूर्ण र ऐतिहासिक पहल हो। यसको हामीले तुरुन्तै सदुपयोग गर्नुपर्दछ। अहिले फलाम तातेको बेला अब यसलाई सेलाउन दिनु हुँदैन। देश विदेशमा रहेका नेपालीको मन मनमा राष्ट्रिय भावना झाँगिएको छ। नेपाली भूमि जोगाउने र फिर्ता गर्ने मौका यही हो भनेर सरकारलाई घचघचाउने काम भइरहेको छ। जनस्तरबाट उठ्ने यस्तो आवाजमा पहिले पहिले राजनीतिक दलहरूले आफू अनुकूलको स्वार्थ खोज्थे, तर यसपटक यस्तो भएन। पहिले जस्तो भारतलाई चिडाउँदा आफ्नो स्थान धर्मराउँछ कि भन्ने डर यसपालि कुनै दल वा नेतामा देखिएको छैन। प्रधानमन्त्रीले पनि त्यो शंका निवारण गरिसकेका छन्। कालापानी नेपालको हो भन्नेमा सबै दल, नेता र सीमाविद स्वर मिलाएका छन् अनि तथ्य प्रमाणका आधारमा भारतसँग कूटनीतिक ढंगले वार्ता गर्न सबै दलले सरकारलाई सुझाएका छन्। यही सुझावका आधारमा सरकारले भारतसँग उच्चस्तरीय वार्ताको तयारी गरेको छ। हुन त कूटनीतिक रूपमा कुरा गर्ने आफ्नै विधि र प्रक्रिया होलान्, समय तालिका, विभिन्न प्रोटोकलहरू होलान्, त्यसबाट हामी बाहिर जानै हुँदैन। तर सरकारले औपचारिकतासँगै अरू मेलोमेसो पनि मिलाउनुपर्छ। गाउँठाउँमा सीमा मिचिएको विषयमा हुने कचहरी जस्तो उत्तिखेरै समाज डाकेर छिनोफानो गर्न नसकिएला अनि कुरा थाल्दैमा आजभोलि नै समस्या समाधान नहोला। तर आम नागरिकको चाहना छ प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग एकपटक वार्ता गरून्। कालापानी, सुस्ता लगायतका मिचिएका भूमि नेपालकै हो भनेर तथ्य प्रमाण नेपालले देखाओस्, त्यो पनि अन्तर्राष्ट्रिय स्तरमा। सीमा समस्या समाधानका लागि भइरहेको पहल छिटो टुङ्ग्याउन प्रयास गरियोस्। प्रधानमन्त्री ओलीलाई आम नागरिकको भावना, चाहना र देशकै आवश्यकता बुझेर यो समस्यालाई सुल्झ्याउनको लागि ठोस पहल गर्नुपर्ने चुनौती र अवसर दुवै छ अहिले। यसअघि भारतीय नाकाबन्दीको डटेर सामना गरेका ओलीको राष्ट्रवाद पुनः हेर्न चाहन्छन् नेपाली जनता, जुन उनका लागि आम नेपालीको हृदयमा अनन्तकालका लागि स्थान बनाउने एउटा सुनौलो अवसर आएको छ। राष्ट्रियताको पक्षमा यति ठूलो र महत्वपूर्ण अवसरमा प्रधानमन्त्रीले पक्कै ढिलो गर्ने छैनन् भन्ने आम नागरिकको आश छ। अब मिचिएको नेपाली भूभागबारे समकक्षीसँग छिटो कुरा गरेर सर्वपक्षीय बैठकको निचोड, नेपाली नागरिकको आक्रोश र भारतले मिचेका भूमि हाम्रो हो भन्ने प्रमाण सम्झाउन सकेमा मात्र पनि प्रधानमन्त्री ओलीको पहल महत्वपूर्ण हुनेछ। यसमा अब किन ढिला गर्ने प्रधानमन्त्रीज्यू? बिरामी हुँदाहुँदै पनि सक्रिय प्रधानमन्त्रीबाट नागरिकले अहिले यति आश गरेका छन्। एक नेपाली भूमि जोगाउन भारतीय समकक्षी मोदीसँग निर्धक्क कुराकानी। आशा गरौं आफ्नो छवि सुधार्दै परिणाममुखी कामका लागि अग्रसर देखिएका प्रधानमन्त्रीले नागरिकको यो विश्वास अवश्य पनि मर्न दिने छैनन्। विभिन्न घटनाक्रमले पनि भन्छ प्रधानमन्त्री ओलीले जे सोच्छन् त्यो गर्छन्, उनले पछाडि फर्किनै जानेका छैनन्। अहिले पनि हामी भन्छौं अब पूर्व मेचीदेखि महाकालीसम्म सीमा क्षेत्रका हाम्रा भूभागहरूमा जंगे पिलरका डोबहरू, स्तम्भहरू गाडिनेछन्। आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोस्। नमस्कार।